युनिट 2, अन्तर्राष्ट्रिय वातावरण कानुन, इन्टरनेसनल इन्भाइरोमेन्टल ल। अन्तर्राष्ट्रिय वातावरण कानुनको अर्थ, प्रकृति, प्रकार र स्रोतहरू। Meaning, nature, kind and source of international environmental law. अर्थ, मिनिङ। वातावरणलाई स्वच्छ र स्वस्थ एवं प्रदूषण मुक्त अर्थात् हाम्रो वातावरण हाम्रो भविष्य भन्ने अन्तर्राष्ट्रिय मान्यताको कानुनी औजार नै अन्तर्राष्ट्रिय वातावरण कानुन हो। प्राकृतिक वा कृत्रिम वातावरणलाई अन्तर्राष्ट्रिय स्तरमा प्रदूषण मुक्त रूपमा कसरी व्यवस्थापन, सम्वर्धन र उपयोग गर्न सकिन्छ भनी दिगो विकासका रूपमा गरिएका विभिन्न महासन्धि, सन्धिबाट प्राप्त सुझावलाई मूल स्रोतका रूपमा लिँदै जैविक विविधता, समुद्र, वायु प्रदूषण, लामो दूरी सीमा, जलवायु परिवर्तन, मरुभूमि तथा विश्व सांस्कृतिक तथा प्राकृतिक सम्पदाका संरक्षणका लागि निर्मित कानुनलाई अन्तर्राष्ट्रिय कानुन भनिन्छ। सन् 1982 प्रकृतिका लागि विश्व बडापत्र तथा सन् 1992 वातावरण तथा विकास सम्बन्धी रियो घोषणा अन्तर्राष्ट्रिय वातावरण कानुनको औजार हुन्। जैविक तथा अजैविक तत्त्वको संरक्षण, वातावरणलाई विश्वमा सन्तुलन बनाउने र वैज्ञानिकहरूलाई ब्रह्माण्ड खतरामुक्त हुनुपर्छ भनी सचेत गराउने उद्देश्यका साथ निर्मित कानुन नै अन्तर्राष्ट्रिय कानुन हो। अन्तर्राष्ट्रिय वातावरण कानुनको नेचर, प्रकृति। अन्तर्राष्ट्रिय वातावरण कानुनको स्वभाव वा प्रकृति मूल रूपमा विश्वव्यापी रूपमा बिग्रिएको वातावरणलाई संरक्षण, सम्वर्धन तथा व्यवस्थापन गरी दिगो विकास गर्नुका साथै विश्वका राज्यहरूले सरकारी नीति तथा कार्यक्रमका साथ वातावरण स्वस्थ भए हाम्रो भविष्य स्वच्छ छ भन्ने चेतना जागृत गराउनु हो। अन्तर्राष्ट्रिय वातावरण कानुनको इम्पोर्टेन्स। अन्तर्राष्ट्रिय वातावरणको महत्त्वलाई बुँदागत रूपमा स्पष्ट पार्न सकिन्छ। वातावरणमा देखा परेका समस्या समाधानको अन्तर्देशीय, विश्वव्यापी र अन्तर्राष्ट्रिय रूपमा समाधान गर्न, वातावरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौता राष्ट्रिय स्तरमा कार्यान्वयनमा ल्याउन, पूर्व सावधानीका साथ वातावरणको दिगो विकास गर्न, वातावरण विषयक प्रकृतिको सम्मान गर्न। यसर्थ अन्तर्राष्ट्रिय स्तरमा नीति तथा कार्यक्रमका साथ वातावरणलाई कानुनी रूपमा मान्यता दिँदै स्वच्छ र स्वस्थ राख्न अन्तर्राष्ट्रिय वातावरण कानुनको महत्त्व रहेको छ। प्रकार तथा स्रोतहरू। अन्तर्राष्ट्रिय कानुनका प्रकार तथा स्रोतहरू। अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू: सन्धि, सम्झौता, महासन्धि, प्रोटोकल। अन्तर्राष्ट्रिय वातावरण कानुनलाई कडा र नरम कानुनका रूपमा छुट्याएको छ। कडा कानुन, हार्ड ल। अन्तर्राष्ट्रिय स्तरमा भएका सन्धि, सम्झौता, महासन्धि जसलाई अन्तर्राष्ट्रिय न्यायालयका धारा 38ले स्वीकार गरेको छ, यस्ता कानुनी बाध्यकारी रूपमा मान्नुपर्ने हुन्छ। ती कडा कानुनमा प्रदूषणीय सिद्धान्त, जैविक विविधता सम्बन्धी सन्धि हुन्। नरम कानुन, सफ्ट ल। नरम कानुन मान्नका लागि बाध्यकारी हुँदैनन्। घोषणापत्र, रियो घोषणा, सिद्धान्त, सुझाव, खाद्य स्तर सम्बन्धी नीति, नियम तथा कानुनहरू नरम कानुनका विशेषता हुन् र यी सबै मुलुकले मान्नुपर्ने बाध्यता छैन। नरम कानुन चाहिँ सबै मुलुकहरूले मान्नुपर्ने बाध्यता छैन। अब वातावरण कानुन सम्बन्धी विश्व सम्मेलनको परिचय। Introduction on Global Conference Environmental Law. Highlight the introduction on Global Conference Environmental Law. संयुक्त राष्ट्रसङ्घको मानव वातावरण सम्मेलन 1972, वातावरण र विकास सम्बन्धी विश्व आयोग 1987, वातावरण तथा विकासका लागि संयुक्त राष्ट्रसङ्घीय आयोग 1992, दिगो विकास सम्बन्धी विश्व सम्मेलन 2002 मूल रूपमा वातावरण कानुनका विश्व सम्मेलन हुन्। यिनको परिचय निम्नानुसार छ। क. संयुक्त राष्ट्रसङ्घको मानव वातावरण सम्मेलन 1972। यस सम्मेलनले स्टकहोममा सन् 1972मा 114वटा राष्ट्रहरूले 900 सुझाव र 26वटा सिद्धान्तको घोषणा गर्दै आधुनिक वातावरण कानुनको जगमा वातावरणीय कार्यक्रमको स्थापना गरेको थियो। 2. वातावरण विकास सम्बन्धी विश्व आयोग 1987। यो आयोग वातावरण, विकास र ऊर्जालाई विश्वव्यापीकरण गर्नमा केन्द्रित रहेको छ। यसले our common future 1987लाई मूल मन्त्र ठान्दै भविष्यका सन्ततिप्रति दिशानिर्देश गर्ने र वातावरणीय लाभमा अन्तर्राष्ट्रिय स्तरमा सहयोग गरी जैविक विविधताको संरक्षणमा आयोग केन्द्रित रहेको थियो। ग. वातावरण तथा विकासका लागि संयुक्त राष्ट्रसङ्घीय आयोग 1992। यसलाई the UN Conference on Environment and Diplomat sorry यसलाई UN Conference on Environment and Development Rio 1992 पनि भनिन्छ।
यसले अन्तर्राष्ट्रिय वातावरण कानूनलाई संयोजन गरी स्टकहोममा भएको घोषणालाई स्पष्ट पार्दै जीवनका लागि आवश्यक गुणस्तरीय वातावरणको अधिकारलाई परिमार्जन गरी स्वस्थ र समृद्ध जीवनको केन्द्रमा वातावरण, स्वस्थ र समृद्ध जीवनको केन्द्रमा वातावरण भनी वातावरणलाई सकारात्मक भावबाट हेर्नुपर्ने विषय पारित गर्यो। दिगो विकास सम्बन्धी सम्मेलन 2002, World Summit on Sustainable Development WSSD 2002। यो आयोगले संयुक्त राष्ट्रसङ्घले आफ्नो 10औं वार्षिक उत्सवमा अफ्रिकाको राजधानी जोहानेसबर्गमा 2002 अगस्त 26 देखि सेप्टेम्बर 4 सम्म भएको सम्मेलनले रियो सम्मेलनको एजेन्डा नम्बर 21 पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनु र दिगो विकासमा विश्वका सबै राष्ट्र एकजुट भएर लाग्नुपर्ने तथा वातावरणका स्रोतलाई स्वच्छ राख्ने र प्रदूषणलाई घटाउनमा केन्द्रित गरी वातावरणीय मूल्याङ्कनलाई प्रभावकारी बनाउने विषयहरू सिफारिस गरेको थियो। उत्कृष्ट बहुपक्षीय वातावरण सम्झौताहरू। उत्कृष्ट बहुपक्षीय वातावरण सम्झौताहरू, यो चाहिँ एकदमै धेरै इक्जाममा आइरहेको क्वेसन हो। Multilateral environmental agreements MEAS, satellite multilateral environmental agreements. उत्कृष्ट बहुपक्षीय वातावरणीय सम्झौताहरूमा सङ्कटापन्न प्रजाति सम्बन्धी अन्तर्राष्ट्रिय व्यापार 1973, अन्तर्राष्ट्रिय महत्त्वका जलचर सम्बन्धी 1971, प्राकृतिक सम्पदा तथा विश्व संस्कृतिको संरक्षण 1972, ओजन विनाश सम्बन्धी भियना 1985, ओजन क्षितिजको संरक्षणका लागि मास्ट्रियल प्रोटोकल 1987, हानिकारक फोहोर मैला तथा त्यसको विसर्जनको सीमा गतिविधि नियन्त्रण 1989, हावापानी परिवर्तन सम्मेलन 1992, जैविक विविधता 1992, जैविक संरक्षण 2000, एजेन्डा 21 1992, मरुभूमिकरण विरुद्ध 1994, आणविक हातहतियार परीक्षण बन्देज 1963, आन्तरिक बाह्य सन्धि 1967 उत्कृष्ट वातावरणीय सम्झौताहरू भएका छन्, जसको परिचय बुँदागत रूपमा दिएको छ। सङ्कटापन्न प्रजाति सम्बन्धी अन्तर्राष्ट्रिय व्यापार सम्मेलन, सङ्कटा प्रजाति सम्बन्धी अन्तर्राष्ट्रिय व्यापार सम्मेलन 1973। सङ्कटापन्न प्रजाति सम्बन्धी अन्तर्राष्ट्रिय व्यापारलाई नियन्त्रण गर्ने उद्देश्यका साथ सन् 1973 मार्च 3मा 21 राष्ट्रहरूले हस्ताक्षर गरी 1 जुलाई 1975मा व्यवहारमा लागू गरेको थियो। नेपालले 18 जुन 1975मा सहभागी राष्ट्र सदस्य बनेर हस्ताक्षर गरेको थियो। यस सम्मेलनले सङ्कटमा परेका प्रजातिको संरक्षण तथा व्यापार घटाउनु तथा चोरी शिकारमा नियन्त्रणमा सुधार गर्नु रहेको थियो। ख. रामसार सम्मेलन 1971। यो सम्मेलन इरानको रामसार भन्ने ठाउँमा अन्तस्करणका रूपमा भएको थियो र मूल रूपमा 1975 डिसेम्बर 21मा 150 राष्ट्रहरूको सहभागितामा विश्वभर लागू भएको थियो। यसको उद्देश्य जलचरको लोपको अन्त्य र जलचरको संरक्षण पद्धति सुनिश्चित गर्ने निर्णय गरेको थियो। सन् 1987 डिसेम्बर 17मा नेपाल रामसार सम्मेलनमा प्रवेश गर्यो र सन् 1988 अप्रिल 17 देखि रामसार सम्मेलनका उद्देश्य पालना गर्न प्रतिबद्ध भयो। ग. प्राकृतिक सम्पदा तथा विश्व संस्कृतिको संरक्षण सम्बन्धी सम्मेलन 1972। यो सम्मेलनलाई छोटकरीमा वर्ल्ड हेरिटेज कन्भेन्सन 1972 भनिन्छ। सन् 1972 डिसेम्बर 17 देखि विश्वभर लागू भएको सम्मेलनमा 129वटा राष्ट्रहरू सहभागी थिए भने 1978 जुन 20 का दिन नेपालले वर्ल्ड हेरिटेज कन्भेन्सन 1972मा हस्ताक्षर गरेको थियो। यस सम्मेलनको उद्देश्य प्राकृतिक तथा सांस्कृतिक संरक्षण प्रणाली स्थापना गर्ने र प्राकृतिक सम्पदा तथा सांस्कृतिक सम्पदा आधुनिक र वैज्ञानिक प्रणालीबाट गर्ने थियो। यस सम्मेलनमा सहभागी राष्ट्रहरूले देहाय बमोजिमका दायित्व समेत पूरा गरेका थिए। परिचयात्मक कर्तव्यको पालना मान्यता, भविष्यका सन्ततिका लागि राज्यमा रहेका प्राकृतिक सम्पदा तथा सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन तथा व्यवस्थापन गर्ने, योजना कार्यान्वयन गरी सामूहिक सहयोगद्वारा प्राकृतिक तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्ने, सांस्कृतिक तथा प्राकृतिक संरक्षणमा सेवा सुविधा दिने, प्राकृतिक तथा सांस्कृतिक संरक्षणमा राज्यले सुविधा दिने, प्राकृतिक तथा सांस्कृतिक संरक्षणका लागि आर्थिक, प्रशासनिक र वैज्ञानिक व्यवस्था गर्ने। यसै सम्मेलनले प्राकृतिक सम्पदालाई पुरातात्विक वस्तुहरू, भवन, सङ्ग्रहालय तथा सांस्कृतिक स्थलहरू गरी तीन भागमा वर्गीकरण गरेको छ। विश्व सम्पदा सूचीमा 582 सांस्कृतिक, 149 प्राकृतिक, 33वटा मिश्रित गरी 754 वटा सम्पदामा सूचीकृत छन् भने नेपालबाट 5 वटा प्राकृतिक तथा सांस्कृतिक सूचीमा सूचीकृत भएका छन्। ओजन विनाश सम्बन्धी भियना सम्मेलन 1985। सन् 1970 को अन्त्यतिर ओजन विनाशको बारेमा चर्चा भएको थियो। 1985 मार्चमा ओजन लेयरको सुरक्षा गर्नुपर्ने भनी विशेषज्ञ, अन्तर्राष्ट्रिय सङ्गठन, गैर सरकारी संस्थाले अमेरिकाको वासिङटनमा भेटघाट गरी अन्वेषण गर्ने विषयमा छलफल गर्यो र यसले मानवीय क्रियाकलापद्वारा नकारात्मक प्रभाव ओजन क्षितिजको विरुद्ध वातावरण तथा मानव स्वास्थ्यको संरक्षण गर्ने निर्णय गर्यो। नेपालले सन् 1994 जुलाई 6 का दिन ओजन विनाश सम्बन्धीको सम्मेलनमा भएको सदस्य राष्ट्रहरूको उसमा चाहिँ 1994 जुलाई 6 का दिन नेपाल पनि सदस्य भयो। बेसल सम्मेलन 1992। 1992मा हानिकारक प्रदूषण नियन्त्रण गर्ने, प्रदूषण नियन्त्रण र विसर्जन गर्ने विषयमा विश्वव्यापी सम्मेलन भएको थियो। यसले स्वस्थ वातावरणको उचित व्यवस्थापनको लागि हानिकारक फोहोर मैला तथा त्यसको विसर्जनको सीमा गतिविधि नियन्त्रण सम्बन्धी विषयमा प्रत्येक राष्ट्रले वातावरणलाई हानिकारक पुर्याउने वस्तुहरूको उचित रूपमा विसर्जन गर्ने एकबद्धता व्यक्त गरेका छन्। सन् 1997 को जनवरी 13मा नेपाल यस सम्मेलनमा प्रवेश गर्यो। हावापानी परिवर्तन सम्बन्धी सम्मेलन 1992। जलवायु परिवर्तन सम्बन्धी 1992 को सम्मेलनमा 150 वटा राष्ट्रको सहभागितामा विश्वलाई क्लाइमेट चेन्ज अनियमित रूपमा हुनुले जीवन खतरामा रहेको भन्दै कार्बन डाइअक्साइड कम गर्न, ज्वलनशील पदार्थको प्रयोग कम गर्ने र यसलाई नियन्त्रण गर्न आर्थिक पूर्वाधार गरिब राष्ट्रले भन्दा धनी राष्ट्रले बढी दिनुपर्ने निर्णय समेत गर्यो। सन् 1994 मे 2मा नेपाल यसको सदस्य बन्यो र हाल हरितगृह ग्यास न्यून गर्न सवारी जहाजको व्यवस्था गरेको छ। क्योटो प्रोटोकल 1997, सर्ट नोटमा आउँछ यो चाहिँ, आउन सक्छ, आउँछ भन्दा पनि। क्योटो प्रोटोकल 1997 यो जापानको क्योटो सहरमा सन् 1997मा भएको हो। सो जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको मूर्त रूप हो। यसमा हस्ताक्षरित राष्ट्रहरूले औद्योगिक राष्ट्रले 5, युरोपियन युनियनले 8, जापानले 5, अमेरिकाले 7% हरितगृह ग्यास घटाई प्रदूषणमुक्त सहर बनाउने निर्णय गरे भने चीन र भारतले कार्बन ग्यास कम गर्ने सहमति गरेका छन्। तर अमेरिकाले यो संशोधन हुनुपर्छ भनेको छ। जैविक विविधता सम्मेलन 1992। यो सम्मेलन रियो the जेनेरियोमा 1992 जुलाई 5मा स्वीकृत भई 1993 डिसेम्बर 29मा 150 राष्ट्रको हस्ताक्षर र 175 राष्ट्रले अनुमोदन गरेका थिए। नेपालले पनि 2050मा अनुमोदन गरेको थियो, विक्रमसम्म 2050मा। यस सम्मेलनले जैविक विविधताको संरक्षण, आनुवंशीय लाभ, दिगो विकास, जैविक विविधता सम्बन्धी राष्ट्रिय कार्यनीति बनाउने, सार्वजनिक रूपमा शैक्षिक चेतना दिने, वैज्ञानिक अनुसन्धान गर्ने उद्देश्यका साथ वित्तीय स्रोत जुटाउने जस्ता उल्लेखनीय निर्णय गरेको थियो। जीव संरक्षण सम्मेलन 2000। यो सम्मेलन मूलत आनुवंशिक परिवर्तित जीवको सम्बन्धमा वैज्ञानिकहरूको मतभेद देखिएको थियो। यसैगरी वैज्ञानिक प्रविधि, जनचेतना, वातावरणीय सुरक्षाको रिक्तता रहेकाले जैविक संरक्षण सफाई अभियानको स्थापना गरी वातावरणीय रोकथाम गर्दै आनुवंशिक परिवर्तित जीवलाई क्रियाशील बनाउने निर्णय गरेका थिए। मूलत जीव संरक्षण महासन्धिले वातावरणीय जोखिम एवं नोक्सानी घटाउन सहयोग पुगेको छ। एजेन्डा 21 1992। सन् 1992 को जुन 3 देखि 14 सम्म ब्राजिलको रियो the जेनेरियोमा सम्पन्न अन्तर्राष्ट्रिय सम्मेलनले संयुक्त राष्ट्रसङ्घीय वातावरण र विकासको निर्माण, दिगो विकासका सम्भावना र आवश्यकता, जैविक विविधताको ह्रास, वायुमण्डलीय प्रदूषण जस्ता वातावरण विषयक रणनीतिलाई व्यवस्थापन गरेको छ। यो एजेन्डा एउटा छाता सङ्गठन हो र यसले विश्वमा वातावरण मैत्री रणनीति कार्यान्वयन गर्नमा सफल रहेको छ। त्यस्तै अर्को मरुभूमिकरण विरुद्ध सम्मेलन 1994। विश्वमा मानवीय कारणबाट वर्षेनी 6000 वर्ग किलोमिटर भूभाग मरुभूमि भइरहेको छ। यस्तो अवस्थामा विश्वका 900 मिलियन मानिसहरू जीवन मरणको दोसाँधमा छन्। यो अवस्थाबाट जोगिन रियो the जेनेरियोमा सन् 1994 जुन 18मा पृथ्वी सम्मेलन भएको थियो। यसले निम्नानुसार उद्देश्य र सिद्धान्त निर्धारण गरेको छ। उद्देश्यहरू: मरुभूमिकरण प्रभावित क्षेत्रमा दिगो विकासको उद्देश्य प्राप्त गर्नका लागि अन्तर्राष्ट्रिय सहयोग प्रदान गर्ने, सहभागिताद्वारा सहयोग प्रदान गर्दै सबै तहका खडेरीको प्रभावलाई रोक्ने, मरुभूमि विरुद्ध अफ्रिकी जनतालाई सहयोग गर्ने र 4 मरुभूमि विरुद्ध युद्ध लड्ने। यसका सिद्धान्तहरू चाहिँ 1 मरुभूमिकरण विरुद्ध लड्नका लागि जनसहभागिता गराउने र स्थानीय समुदायहरूलाई त्यसको उद्देश्य तथा कार्यक्रमहरूको कार्यान्वयनमा प्रोत्साहित गर्ने, मरुभूमिकरण राज्यहरूसँग साझेदारी सम्बन्ध विकास गर्ने। 3 स्थानीय समुदायलाई साझेदारीको महत्त्व सुनिश्चित गर्ने। 4 साझेदारी तथा आत्मीय उत्साहका साथ उपक्षेत्रीय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा सहयोग र सद्भाव विकास गर्ने। अर्को छ आणविक हात हतियार परीक्षण बन्देज सन्धि 1963। विश्वमा वातावरणलाई प्रदूषण गराउने कारण तत्त्व आणविक हात हतियार परीक्षण पनि एक हो। यसलाई बन्द गर्ने उद्देश्यका साथ सन् 1963 अक्टोबर 10 मा आणविक हात हतियार परीक्षण विश्वमा गर्न नपाउने भनी सन्धि गरिएको थियो। नेपाल पनि सन् 1964 अक्टोबर 7 मा यो सन्धि परीक्षणमा बन्द गर्नुपर्छ भन्ने विषयमा सदस्य बन्यो। यस सन्धिले विश्व शान्ति र प्रदूषण मुक्त बनाउने देहायका उद्देश्य बोकेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रको उद्देश्य अनुरूप कठोर अन्तर्राष्ट्रिय नियन्त्रण गरी सबै राज्यहरूलाई पूर्ण निशस्त्र गर्ने, सन्धिका सबै राज्यहरूलाई हात हतियार होडबाजीबाट निरुत्साहित गर्ने, विश्वका सबै राज्यहरूले हात हतियारको उत्पादन र निर्माणमा बन्देज लगाउने, आणविक हात हतियार लगायत सबै खाले हात हतियार परीक्षणमा बन्देज लगाउने। अन्तिम छ बाह्य अन्तरिक्ष सन्धि 1967। सन् 1957 अक्टोबर 1 मा सोभियत सङ्घले स्पुटनिकोमा बाह्य अन्तरिक्ष सन्धिको उद्घाटन गरेको थियो। सन्धिको सिद्धान्तले बाह्य अन्तरिक्ष सन्धिको सन्धिको सिद्धान्तले बाह्य अन्तरिक्षको अन्वेषणमा राज्यका क्रियाकलापहरूलाई दिशानिर्देश गरेको थियो र विश्वमा सन् 1967 अक्टोबर 10 देखि लागू भएको थियो। यस सन्धिले बाह्य अन्तरिक्षको प्रयोग तथा अन्वेषण गर्नु मानवीय कर्तव्य हुनेछ तथा राष्ट्रिय स्वायत्तकरणले अगुवाई गर्ने होइन भनी बाह्य अन्तरिक्ष सन्धि 1956 को धारा 1 र 2 मा उल्लेख गरेको छ। त्यसैगरी बाह्य अन्तरिक्षमा पर्ने नकारात्मक प्रभाव तथा पृथ्वीको वातावरणमा पर्ने प्रतिकूल परिवर्तनहरू जसले पृथ्वीमा भएका जीवजन्तु, वनस्पति, प्राणीहरूलाई नोक्सान पार्ने वा पार्न सक्ने कुनै पनि क्रियाकलापलाई सन्धिका सहभागी राज्यहरूले बहिष्कार गर्नुपर्छ भनी बाह्य अन्तरिक्ष सन्धि 1957 मा उल्लेख गरेको छ। अब चाहिँ अर्को छ अन्तर्राष्ट्रिय वातावरणीय संस्थाहरू, International Environmental Institution. Brief International Environment Institution अन्तर्राष्ट्रिय स्तरमा वातावरण क्षेत्रमा विशेष विशेष चिन्तनको रूपमा हेर्ने गरिन्छ र विभिन्न सङ्घ संस्थाहरूले वातावरण संरक्षणमा महत्त्वपूर्ण कार्यहरू गरेका छन्। यहाँ संयुक्त राष्ट्र सङ्घीय संस्था UNEP, दिगो विकास आयोग CSD, वातावरण विकास विश्व वातावरण कोष GEF र विश्व संरक्षण सङ्घ IUCN को परिचय दिएको छ। सुरुमा संयुक्त राष्ट्रसङ्घ वातावरणीय कार्यक्रम। संयुक्त राष्ट्रसङ्घ वातावरणीय कार्यक्रम वातावरण र विकास कार्यक्रममा उत्प्रेरक भूमिका संयुक्त राष्ट्रसङ्घले खेलेको पाइन्छ। सन् 1972 मा स्टकहोममा वातावरण कार्यक्रमको स्थापना भएको थियो र 89 89 भन्दा बढी राष्ट्र सहभागिता थिए। यसको मूल उद्देश्य वातावरणमा आएको मौलिक परिवर्तनको जाँच गर्नु, वातावरणमा भएका रासायनिक प्रदूषणलाई वैज्ञानिक सूचना दिनु, सामुद्रिक प्रदूषण रोक्नु, प्राकृतिक स्रोतको समन्वयमा राष्ट्रहरूलाई निर्देशन दिनु। यसैको पहलमा ओजोन तह सम्बन्धी महासन्धि, जैविक विविधता महासन्धि भएका छन्। ख दिगो विकास आयोग। दिगो विकास आयोगको अवधारणा संयुक्त राष्ट्र सङ्घीय वातावरणको अवधारणा हो। सन् 1992 डिसेम्बरमा यसको स्थापना भएको हो र यो 53 सदस्य मध्ये 13 सदस्य पश्चिमी मुलुक छन्। संयुक्त राष्ट्रसङ्घको एजेन्डा 21 को 38मा समेत जसको व्यवस्था छ। यसले स्वस्थ मानव व्यवस्थापन, विशुद्ध जल तथा विषालु रसायन तथा हानिकारक फोहोर मैला, भूमि, वनजङ्गल विनाश, वन तथा जैविक विविधता, वायुमण्डल, सामुद्रिक जस्ता विषयमा कार्यान्वयन तथा पुनरावलोकन गर्ने निर्णय गरेको छ। विश्व वातावरण कोष विश्व बैंक, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम र संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रमको संयुक्त लगानीमा सन् 1987 मा स्थापित कोष नै विश्व वातावरण कोष हो। यसले हाम्रो समस्या र भविष्य भन्ने गरिब विपन्न मुलुकलाई वातावरणका चारवटा हावापानी परिवर्तन, जैविक विविधता, अन्तर्राष्ट्रिय जल र ओजन तह क्षयीकरणमा काम गर्नलाई सहयोग गर्दछ। चारवटा कुन कुन भन्दाखेरि हावापानी परिवर्तन, जैविक विविधता, अन्तर्राष्ट्रिय जल र ओजन तह क्षयीकरण। यसले विश्व वातावरण सुधारमा विशेष सहयोगको भूमिका खेलेको छ। त्यसै गरी अर्को अन्तिम छ अर्को घ, विश्व संरक्षण सङ्घ। यो वातावरणका क्षेत्रमा काम गर्ने गैर सरकारी संस्था हो। यसको स्थापना सन् 1948मा भएको हो। सरकारी र गैर सरकारी गरी 952 सदस्य छन् भने 139 देशहरू क्रियाशील छन्। यसको मुख्य उद्देश्य प्राकृतिक अखण्डता र विविधताको जगेर्ना गर्नु र वातावरणको उपयोग गर्दा दिगो विकासको आधारमा सुनिश्चित गर्नु हो। नेपाल 1973मा विश्व संरक्षण सङ्घको सदस्यता प्राप्त गर्ने पहिलो एसियाली राष्ट्र हो। सन् 1995मा नेपालमा यसको कार्यालय स्थापना भएको हो। यो सेकेन्ड च्याप्टर हो। यसमा चाहिँ हामीले अन्तर्राष्ट्रिय वातावरण कानुनको बारेमा मैले सर भने। यो पनि वातावरणीय कानुन वाइपी अधिकारी लक्ष्मीप्रसाद आचार्यको किताबबाट मैले लिएको हो। Thank you so much सुनिदिनु भएकोमा। मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। मैले पढ्नको लागि हेल्प हुने गरी यसरी नै भिडियोहरू चाहिँ अपलोड गर्दै जानेछु। Thank you.